स्वागत गर्न चाहन्छु हाइवे नेपालको हाइवे एक्सप्रेस टकमा म सुरज पौडेलको। आज पनि हाइवे नेपालको हाइवे एक्सप्रेस टकमा मैले एकजना सुन्दर व्यक्तित्वलाई लिएर आएको छु। सुन्दर भन्दा पनि सुन्दरी हुनुहुन्छ उहाँ। उहाँसँग आज मैले कुराकानी गर्नेछु। जो हुनुहुन्छ मिस लिम्बू 2017 को विजेता हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइराखेको छु। अबिषा फुदुङ लिम्बू मेरो साथमा हुनुहुन्छ। म उहाँसँग आज हाइवे नेपालको एक्सप्रेस टकमा अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ।
हस् त, धेरै धेरै धन्यवाद।
व्यस्तता बढेको हो अहिले अलिकति?
अहिले त्यही एक्जामहरूले गर्दा चाहिँ हो।
भन्नाले मैले चाहिँ मोडलिङको लागि पनि देखिरहेको थिएँ होइन, त्यता पनि व्यस्तता बढेको?
हजुर, दुइटै उता पनिबाट पनि अफरहरू आइरहेछ, त्यही भएर अलिकति व्यस्ततै छ।
अब एकचोटि चाहिँ हामी फ्ल्यासब्याकमा जाउँ होइन। मिस लिम्बू 2017 को त्यो नाम घोषणा भइसकेपछि कस्तो अनुभव भयो?
एकदमै मिश्रित खालको अनुभव भएको थियो त्यतिखेर। एकदमै म बिलिभै गर्न सकेको थिइनँ भएँ भनेर, किनभने अलिकति डिफ्रेन्ट टाइपको मेरो लाइफकै डिफ्रेन्ट मोड नै थियो त्यो मेरो लागि। अनि आँखाभरि आँसु हुँदै क्राउन शिरमा लाउँदाखेरि एकदमै धेरै इमोसनल पनि भएको थिएँ म।
अनि अब मेडिकल लाइनको स्टुडेन्ट भन्ने थाहा पाएँ मैले। मेडिकल लाइनको स्टुडेन्टलाई चाहिँ यो फेसन अथवा यस्तो यो कम्पिटिसनहरूमा जाने रहर चाहिँ कताबाट जाग्यो?
रहर त अब बच्चैदेखि यस्तो प्रोग्रामहरू हेर्दाखेरि त्यो स्टेजमा गएर त्यो बोल्न चाहिँ एकदम रहर लाग्ने, तर कहिले पनि बोल्न नसक्ने, अरूको अगाडि, अब सरहरूको अगाडि पनि, कसैको अगाडि पनि बोल्न नसक्ने चाहिँ थिएँ। तर पनि अब आफूलाई मनदेखि चाहेपछि चाहिँ गर्छु भनेर चाहिँ सकिँदो रहेछ, त्यस्तै लाग्यो।
भन्नाले सानैदेखिको इच्छा थियो म मिस लिम्बू हुन्छु अथवा मिस नेपाल हुन्छु भन्ने, त्यो सानैदेखिको चाह थियो कतै?
त्यो मोडलिङतिर जान्छु भन्ने चाहिँ थिएन, अहिले पनि छैन, तर यस्तो ब्युटी पेजेन्टहरूमा चाहिँ मलाई सानैदेखि नै भाग लिन मन थियो।
भन्नाले घरको फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट गर्नुभयो त्यो कम्पिटिसनमा जाँदाखेरि?
योभन्दा अगाडि चाहिँ मैले कहिले पनि मेरो मम्मी बाबालाई भनेको थिइनँ कि मलाई यस्तो जान मन छ भनेर चाहिँ, किनभने आफैमा राख्थेँ, आफै रुममा बसेको बेला सोचेर बस्ने त्यस्तो हुन्थ्यो। तर यो प्रोग्राममा आउनु अगाडि चाहिँ यो त कल्चरलवाला रिलेटेड भयो, अनि मम्मी बाबालाई भन्दा सजिलैसँग एक्सेप्ट गर्नुभयो क्या उहाँहरूले, त्यस्तो डिस्क्रिप्सनहरू दिन परेन। अब अरू कुनै प्रोग्राम भएको भए भन्न पर्थ्यो होला, तर मेरो मम्मी बाबा चाहिँ सपोर्टिभ नै हुनुहुन्छ यस्तो कुरामा।
भन्नाले अब त्यो ताज पहिरिसकेपछि भन्यो कि म जाँदैछु भनेर भन्यो घरमा चाहिँ?
होइन, फर्म भरेदेखि मेरो मम्मीले नै मलाई फर्म लिएर दिनुभयो।
ए, मम्मीले सपोर्ट गर्नुभयो। अनि बाबाको कतिको सपोर्ट थियो?
एकदम सपोर्ट छ होइन, कतिपय केटीहरूलाई होइन म सपोर्ट हुँदैन होइन मम्मी बाबाको यस्तो कुरामा चाहिँ, तर मेरो मम्मी बाबा चाहिँ बुझ्नुहुन्छ नि त, त्यो आफ्नै हातमा हो कुनै पनि कुरा राम्रो हुनु नराम्रो हुनु भन्नेमा चाहिँ उहाँहरूले बुझ्नु भएको छ र मलाई पनि बुझाउनुहुन्छ त्यही किसिमले। अनि त्यही भएर चाहिँ जे कुरामा पनि मलाई अहिले पनि मैले केही कुरा गर्छु भनेर भन्यो भने चाहिँ जहिले पनि यसको नराम्रो पक्ष यो हो, राम्रो पक्ष यही हो, अनि आफै सोचेर गर भन्नुहुन्छ।
ताज पहिरिसकेपछि र विजेता भइसकेपछि मम्मी बुवाको त्यो पहिलो वाक्य के थियो, के भन्नुभयो?
मम्मी बाबा मभन्दा धेरै व्यस्तता थियो मम्मी बाबाको त्यतिखेर। मम्मी बाबालाई यति धेरै कल, यति धेरै मेसेजेसहरू आएको थियो भन्नुभएको थियो। मभन्दा धेरै बिजी उहाँहरू नै हुन्थ्यो। धेरै पछि मात्र बोल्न पायौँ हामी, तर उहाँहरू एकदमै धेरै खुसी हुन्थ्यो। पुरै गाउँले त्यतिखेर मलाई एउटा गाउँको समुदायको हुन्छ नि एउटा यस्तो के भन्छ त्यसलाई, समुदायको एउटा बनाएको हुन्छ नि अर्गनाइजेसन टाइपको, उहाँहरूले सम्मान गर्नुभयो। अनि त्यो देखेर चाहिँ अब बाबा के गरी त्यही गाउँको मान्छेहरूले मलाई सम्मान गरेको देख्दा चाहिँ मलाई एकदमै हुन्छ नि मम्मी बाबालाई पनि राम्रो लाग्यो होला, मलाई पनि कस्तो ओभरवेल्म भएको थिएँ एकदमै धेरै।
अबिषाको हामी अब बाल्यकालतिर लाग्छौँ। बाल्यकाल कहाँ बित्यो?
बाल्यकाल मेरो धरानमै बित्यो हो। मेरो जन्मभूमि चाहिँ म जन्मेको ठाउँ चाहिँ तेह्रथुम, तर बाल्यकाल चाहिँ त्यसपछि धरानमै बित्यो।
धरानमा चाहिँ कतिसम्म बस्यो, कुन उमेरसम्म?
धरानमै हो मेरो घर होइन, हामी त्यहीँ बस्छौँ। अहिले यो पढाइ एमबिबिएस गर्नलाई मात्रै काठमाडौँ आएको।
भन्नाले +2 लेभलसम्म धरानबाटै गरियो।
हजुर, अहिले पनि धरानमै हो।
भन्नाले फ्यामिली सबै धरानमै हुनुहुन्छ। अनि अब हुन त धेरैजना धरानको चाहिँ अब यो जुन मोडलिङ अथवा कलाकारिता क्षेत्रमा धेरैजना हुनुहुन्छ पूर्वको, त्यसमा चाहिँ अभिषालाई आफ्नो नाम पनि लेखाउँदा कस्तो लाग्छ?
अब त्यस्तो मोडलिङ भन्दा नि अब यस्तो कलाकारिता क्षेत्रमा चाहिँ एकदम धेरै मिहिनेत गर्नुपर्छ, हजुरहरूलाई नै थाहा हुन्छ, मिडिया पर्सनहरूलाई होइन। अनि त्यस्तो अब टाइमै दिन म त्यही गर्छु भनेर चाहिँ छैन, तर यदि मैले भविष्यमा अब आफ्नो समयहरूलाई मिलाएर अघि बढ्दै गएँ भने पक्कै पनि एउटा असल कलाकार हुनु चाहिँ सक्छु जस्तो लाग्छ होइन। किनभने कुनै पनि काम म लाइटली चाहिँ लिन्न होइन, जुन काम गर्छु 100% दिन मन लाग्छ नि त, त्यही भएर चाहिँ राम्रै हुन्छ। अब भयो भने सबैले मलाई चिन्नुभयो भने त्यो हिसाबले पनि मलाई एकदम खुसी लाग्नेछ।
एउटा कुनै जमाना थियो यो एउटा मनोरञ्जनको दुनियाँ भनेको नपढेको मान्छे मात्रै आउने भन्ने थियो। अहिले पछिल्लो क्रममा अलिकति पढे लेखेका पनि आउनु भएको छ। अब अभिषा पनि एउटा मेडिकल लाइनको एमबिबिएस गरिरहेको एउटा स्टुडेन्ट, पढेर आउँदा र नपढिकन आउँदाको फरक चाहिँ के होला जस्तो लाग्छ?
मलाई धेरै नै भिन्नता लाग्छ त्यस्तो कुरामा चाहिँ। अब अहिले पनि समाज त्यति साह्रो परिवर्तित भएको छैन। अहिले पनि कुनै पनि एक्ट्रेस भनौँ या एक्टर, स्पेसली एक्ट्रेसलाई नै टार्गेट हुन्छ होइन मेन। अनि उहाँहरूलाई चाहिँ अब नपढेको भनेर एकदम धेरै, यहाँ मात्रै होइन हलिउड बलिउड जहाँ पनि त्यस्तै हुन्छ होइन। अनि मैले फरक चाहिँ त्यही हो, अब भन्नाले पढाइ चाहिँ नबिगार्नु भनेर सबैले एडभाइस दिइरहनु भएको छ। अनि भन्नुको मतलब चाहिँ यो हो कि सबैले मिडिया क्षेत्रमा कतै न कतै चाहिँ अलिकति नराम्रै छाप छ जस्तो लाग्छ होइन। अहिले चाहिँ अलिकति सुध्रिँदैछ होला होइन, परिवर्तित हुँदैछ, तैपनि कतै न कतै नराम्रो छाप चाहिँ छ अझै पनि।
अनि अब मेडिकल लाइन पढिरहेको स्टुडेन्ट अब मिस लिम्बूमा भाग लिँदाखेरि समय पनि दिनु पर्यो होला, कसरी टाइम म्यानेज गरियो?
मलाई एकदमै गाह्रो भएको थियो त्यतिखेर होइन, हाम्रो एक्जाम्सहरू भइरहेको छ अनि अटेन्डेन्सको एकदम स्ट्रिक्ट छ कलेज, अनि एकदमै नै गाह्रो भएको थियो। अनि यहाँबाट खाना नखाइ जान पर्थ्यो, अनि दुईवटा गाडी चेन्ज गरेर गयो, फेरि बेलुका आयो, बेलुका आएर फेरि अरू केही नसोची पढ्यो, अनि फेरि प्र्याक्टिस पनि गर्न पर्थ्यो, दिउँसोभरि हिलमा गर्न पर्थ्यो। अब कहिल्यै नलाएको हिल अब त्यहाँ यत्रो 5 इन्चीको हिल लाउनु पर्थ्यो, अनि कति धेरै गाह्रो हुन्थ्यो। तर पनि हुन्छ नि सबै फल पाए जस्तो भइरहेको थियो त्यो क्राउनिङको मोमेन्टमा होइन। अनि त्यही हो, जस आफूले परिश्रम गरेपछि आफूले चाहेपछि हुँदो रहेछ।
भनेपछि जब त्यो क्राउन पहिरियो त्यति बेला चाहिँ मैले यति दुःख गरेको थिएँ, त्यो मेहनतको फल पाइयो भन्ने चाहिँ अनुभव भयो होला होइन?
हजुर, त्यो बेला चाहिँ भएको थियो। भोलिपल्टदेखि ला अब कसरी पढ्ने होला।
अनि अब एउटा यस्ता प्रतियोगिताहरूमा भाग लिएर विजेता भइसकेपछि विभिन्न चलचित्रहरूदेखि लिएर मोडलिङको लागि पनि अफर आउने गर्छ। अभिषालाई आएको छ कि छैन अफरहरू?
मैले भर्खरै आफ्नो भाषामा, लिम्बू भाषामा एउटा म्युजिक भिडियो पनि गरेको छु, अब चाँडै नै रिलिज हुन्छ होला। अब चलचित्रको चाहिँ अफरहरू आए होइन, तर अब त्यसको लागि चाहिँ अलिक बढी नै टाइम दिन पर्दो रहेछ, 1-2 महिना जस्तो छुट्याउनु पर्दो रहेछ। अनि त्यस्तो मात्र गरेर हुँदैन, वर्कसपहरू हुँदो रहेछ, अनि त्यस्तो हुँदो रहेछ। त्यही भएर चाहिँ अब त्यतातिर चाहिँ मैले सोचेको छैन, समय नै नभएर हो, किनभने हात हालेर मात्र हुँदैन नि त, मैले हजुरलाई अघि नै भनेँ होइन, त्यही नै हो।
भन्नाले अब अहिले त अब पढाइको व्यस्तता छ, पछि भविष्यमा गएर म यो फिल्डमा लाग्छु भन्ने त्यस्तो केही छ प्लानिङ?
मिडियातिर भन्नुभयो, त्यस्तो प्लानिङ त छैन, तर पछि म सायद अब हुन्छ नि कुनै सोसियल सर्भिसतिर इन्भल्भ भयो भने चाहिँ मिडियालाई नै वे बनाएर अहिलेको जति मलाई चिन्नुहुन्छ उहाँहरूको हेल्पले सपोर्टले चाहिँ म केही काम गर्नेछु होइन, तर यता मिडियातिर त होइन।
भन्नाले अभिनयतिर अथवा चलचित्र मोडलिङतिर लाग्छु भन्ने नि छ त्यस्तो केही प्लानिङ?
होइन, अब एक दुईवटा म्युजिक भिडियो सर्ट मुभीहरू खेल्न पायो भने चाहिँ गर्नेछु, तर अब मुभीमा अब एकदम राम्रो छोटो कुनै रोल थियो, अब टाइमले दियो भने चाहिँ गर्नेछु, तर त्यस्तो लाग्ने नै भनेर एउटा मलाई आफूलाई मैले चाहिँ एउटा अभिनेत्री भन्दा पनि मलाई एउटा असल डाक्टर भनेर चिनाउनु छ, त्यही हो।
भन्नाले भविष्यमा चाहिँ एउटा कुशल चिकित्सकै बनेर चाहिँ आफूलाई चिनाउने इच्छा छ। र अब चाहिँ एमबिबिएस पढिरहेको मान्छे जुन अब मिस लिम्बू भइसकियो, त्यसपछि साथीभाइ अथवा घर परिवारबाट गर्ने व्यवहार अथवा तपाईँलाई हेर्ने दृष्टिकोणमा आएको त्यो परिवर्तनहरू केही छ?
अब आफ्नै साथीहरूबाट चाहिँ अब पहिल्यै सपोर्ट भएर हो, त्यस्तो चेन्जहरू छैन। तर घर परिवारबाट चाहिँ मैले भनेँ नि, त्यो घर जाँदाखेरि यति धेरै सम्मान गर्नुभयो, जसले पनि अब बोलाउनु हुने आफ्नोमा होइन, हुन्छ नि, एउटा प्रोग्राम आइदिनु पर्यो यस्तो भन्नुहुन्छ। अनि
जस्तो सौन्दर्य प्रतियोगिताहरूमा चाहिँ अब बढी जसो अब जस्तै बाहुन क्षेत्रीहरूको नै हुन्छ नि त, अब तपाईँ लिम्बू कम्युनिटीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, आफूलाई अब मिस लिम्बू भनेर चिनाउँदा चाहिँ संसारमा चिनाउँदा कस्तो लाग्छ?
मलाई मिस लिम्बू भनेर चिन्नुभयो भने उहाँ श्रोताहरूले मलाई एकदमै धेरै नै खुसी लाग्नेछ होइन। अनि किनभने मैले आफ्नो कल्चरलाई रिप्रेजेन्ट गरिरहेको छु। कति कति हजुरलाई नै पनि थाहा थिएन होला होइन, अब लिम्बू थाहा छैन होला, लिम्बूको कल्चर कस्तो हुन्छ, संस्कृतिहरू केही पनि थाहा छैन। मलाई पनि कति धेरै सिकिरहेको छु अहिले, त्यही भएर चिनाउनु जाँदा अभियसली खुसी नै लाग्छ। अनि प्लस अहिले चाहिँ तपाईँलाई पनि थाहा छ होइन, नेपालमा मेजोरिटी भनेको अब अरू कास्टहरूको छ। अनि त्यही भएर चाहिँ अब त्यतिमा मैले अब यदि अबिषा मिस लिम्बू हो अनि लिम्बू जातिको कल्चर पनि एकदमै धेरै राम्रो हुन्छ भनेर श्रोताहरूले बुझ्नुभयो भने पनि म एकदम खुसी हुनेछु।
अब एकचोटि हामी फेरि त्यो फाइनल प्रतियोगितातिर नै लाग्न चाहन्छु म होइन, त्यो फ्ल्यासब्याकमै पुग्न चाहन्छु। निर्णायकहरूको त्यो अन्तिम क्वेसन के थियो, के भनेर सोधिएको थियो र अबिषाको एन्सर चाहिँ के थियो?
मैले त्यतिखेर चाहिँ फाइनल क्वेसन भन्नुभयो है, फाइनल क्वेसन चाहिँ फाइनलको दिन धेरै डिफ्रेन्ट राउन्ड्सहरू हुन्छ, त्यसको पनि फाइनल मलाई जिताउने एन्सर चाहिँ क्वेसन चाहिँ होइन, यो महिलाहरूलाई चाहिँ अब यो रिजर्भेसन सिटहरू हुन्छ होइन, कति धेरै कति धेरै पुरुषहरूले पनि यसलाई मान्नुहुन्न नि त, अनि अब कतिलाई चाहिँ यस्तो चाहिइ पनि रहेको हुन्छ, अनि हजुर के सोच्नुहुन्छ यसको बारेमा भनेर भन्नुभएको थियो। अनि त्यसपछि मैले यसको एन्सर चाहिँ होइन, कस्तो भने अब हाम्रो सोसाइटीमा पक्कै पनि इक्वालिटी इक्वालिटी भन्छौँ छ, मेल र फिमेलमा यस्तो ल्याउँदैछौँ भन्छ, तर कतै न कतै महिलाहरू चाहिँ कुनै पनि एउटा कुराबाट चाहिँ ब्याकवर्ड चाहिँ छँदैछन् होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने यो सिटहरूको अनुसार चाहिँ अब मेल के अरे पुरुषहरूले अनफेयर भयो हाम्रो लागि यस्तो भन्नुहुन्छ नि त। मलाई चाहिँ केसम्म लाग्छ भने महिलाहरू जो चाहिँ हुन्छ नि अब गाउँघरतिर बस्नु भएको छ, जोहरू चाहिँ हाम्रो सर्भिसेसहरू हुन्छ नि, हाम्रो धेरै कति धेरै फेसिलिटिजहरूबाट वञ्चित हुन्छ, उहाँहरूलाई चाहिँ दिने रिजर्भेसन्स होइन, कतिसम्म दिने भनेपछि जबसम्म चाहिँ पुरुष र महिला इन टर्म्स अफ वर्क होइन एउटै लेभलको हुँदैनन् तबसम्म दिने, त्यसपछि बल्ल चाहिँ होइन रिजर्भेसन हटाउँदा नि हुन्छ भन्ने टाइपको एन्सर दिएको थिएँ। अनि मैले चाहिँ हाम्रो वुमेनहरूलाई इक्वालिटी बनाउनुको लागि रिजर्भेसन्स होइन, तर हामीलाई चाहिँ घरमा आफ्नो कुरा सुनिदिने कोही हुनु पर्यो, आफ्नो हुन्छ नि हाम्रो मुटु दह्रो हुन पर्यो, त्यस्तो भनेर एन्ड गरिदिएको थिएँ। अनि उहाँहरूलाई जजेसहरूलाई पक्कै पनि मन पर्यो होला। अनि
अब अबिषा चाहिँ मान्छे हेर्दा फुच्ची फुच्ची देखिनुहुन्छ, एन्सर चाहिँ म्याच्योर टाइपको होइन, अलिकति पाकै दिनुभएको रहेछ, कसरी आउँछ यस्ता कुराहरू?
होइन, अब त्यो भनेको चाहिँ अब म चाहिँ कस्तो छु भने होइन, मैले कति धेरै लाइफमा गल्तीहरू गरिसकेँ होइन, कति धेरै गल्तीहरूबाट सिक्छु। अनि मलाई चाहिँ यही हो क्या, गल्ती गरेर सिक्ने अनि वरिपरि हेर्ने, इन्भाइरोमेन्टहरू कस्तो छ के छ देखेरै सिकेँ हो मैले।
अब हाम्रो समाजमा के छ भन्दाखेरि अलिकति पढे लेखेका छोरछोरीहरू चाहिँ यो नौटङ्की फिल्डमा आउनु हुँदैन भन्ने पनि छ नि, अब उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
मलाई त्यस्तो लाग्दैन। धेरै अब अहिलेको स्टार्सहरू हेर्नु न, कति धेरै ट्यालेन्टेडहरू हुन्छ, उहाँ अब्रोडमा बस्नु भएर पनि नेपालको चलचित्र क्षेत्रमा के गर्छु भनेर धेरैजना आउनु भएको छ, यहाँनिर सबैले जनताहरूले मन पनि पराइरहनु भएको छ। त्यस्तो म सोच्दै सोच्दिनँ। अब होइन, कसैलाई अब पढ्न मन छैन र आउन मन छ भने नि त्यो पनि ओके नै लाग्छ मलाई होइन। कसैलाई पढेर आउन मन छ भने त्यो पनि फाइन नै लाग्छ, आफ्नो मर्जीको कुरा हो होइन। त्यो नेपालमा चाहिँ त्यही हो क्या, अरूले केही गर्यो भने एकदम जजमेन्टल सोसाइटी छ नि त, अनि त्यही भएर मात्रै यो कुराहरू ऊ भएको हो, नत्र त प्रोफेसन हेर्ने हो नि त हामीले, मान्छेको ब्याकग्राउन्ड हेर्ने होइन नि त।
अनि अबिषालाई चाहिँ मिस लिम्बू भइसकेपछि र हुनुभन्दा अगाडि आफूमा भएको अथवा पाएको चेन्जेसहरू कुनै त्यस्तो छ?
ममा एकदम धेरै चेन्जेस छ। मलाई मेन त यो कन्फिडेन्सकै कुरा हो। मलाई मान्छेहरूसँग बोल्न एकदम साई टाइपको थिएँ होइन, अनि अहिले चाहिँ हजुरसँग पनि मजाले बोल्न सकिरहेको छु, क्यामेरा फेस गर्न सकिरहेको छु। अस्तिको पहिलो म्युजिक भिडियोमा पनि मलाई क्यामेरासँग त्यस्तो डर लागेन, जुन चाहिँ अब सुरुचोटि गर्दा हरेक एक्टरहरूलाई लाग्छ अरे। अनि मलाई चाहिँ त्यस्तो, किनभने I was friendly नि त, यस्तो इन्टरभ्यूहरू गरेको थिएँ त्योभन्दा अगाडि, त्यही भएर त्यही हो परिवर्तन भनेको चाहिँ आफूमा कन्फिडेन्स आएछ। अनि अलिकति कस्तो भने रेस्पोन्सिबिलिटी पनि आएछ जस्तो लाग्छ क्या। सबैजनाले मलाई हेरिरहनु भएको छ, मेरो लिम्बू कम्युनिटीको मान्छेहरू जसले मलाई चिन्नुहुन्छ होइन। अनि अब के गर्ने हुन्छ नि, केही त गर्नुपर्छ यो समाजको लागि पनि भन्ने, अनि एउटा इक्जाम्पल हुनुपर्छ, मैले यत्तिकै बसेर हुँदैन भन्ने टाइपको रेस्पोन्सिबिलिटी चाहिँ आएकै हो।
भन्नाले आफूमा धेरै परिवर्तनहरू आउँदो रहेछ। अनि यो जुन उसको दौरानमा जुन त्यहाँ चाहिँ ग्रुमिङ क्लासहरू पनि भयो होला होइन, त्यसमा ग्रुमिङ क्लासहरूमा चाहिँ आफूलाई चाहिँ जुन आफूमा चाहिँ भएका प्रतिभाहरू हुन्छ अथवा आफूभित्र भएका गुणहरू हुन्छ, तिनीहरूलाई निखार्न चाहिँ कतिको सपोर्ट हुँदो रहेछ?
पर्सनली अब यो मेरो अब हरेकजनाको डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ अरे पेजेन्टमा, कसैको राम्रो हुँदो रहेछ, कसैको नराम्रो हुँदो रहेछ। तर त्यो चाहिँ अर्गनाइजर हेरेर हुँदो रहेछ। अर्गनाइजर यदि अब पैसाकै लागि मात्र खोल्नु भएको छ उहाँहरूले भनेपछि चाहिँ उहाँहरूले पैसा लिने अनि केही नसिकाउने, ग्रुमिङ क्लासमा पनि यत्तिकै त्यो गरे जस्तो गर्ने टाइपको हुँदो रहेछ होइन। तर हाम्रो चाहिँ होइन अर्गनाइजर याक्थुङ युथ एसोसिएसन अनि हाम्रो कोरियोग्राफर म्याम कला सुब्बा म्याम एकदमै राम्रो हुनुभयो होइन। उहाँले म ढिलो जाँदा पनि एकचोटि गाली नगर्ने, बरु सम्झाउने, भोलिदेखि चाँडो आऊ भनेर। अनि हिँडाइदेखि लिएर सबै, अब सबैजना यत्रोजनालाई सिकाउँदा एक न सबैजनाले सँगै त टिप्दैन नि त होइन, त्यो सबैलाई मध्यनजर राखेर सिकाउनु भयो। अनि त्यो कसरी बोल्ने, कसरी हिँड्ने, कसरी उभिने, त्यो सबै नै उहाँहरूले हेर्नुभयो होइन। अनि एकदमै नै राम्रो लाग्छ। अनि उहाँहरूले भिजिटहरू पनि लग्नुहुन्थ्यो, अनि नयाँ नयाँ मान्छेहरूसँग पनि भेटाउनुहुन्थ्यो होइन। अनि उहाँहरूसँग कसरी बोल्ने होइन, आफ्नो अब केही मुभी हेरेर लानुभयो, उहाँ त्यसको बारेमा प्रतिक्रियाहरू कसरी दिने मिडियामा होइन, त्यो सबै नै सिकाएँ मैले त्यही उयोबाट हो। त्यही भएर हाम्रो चाहिँ राम्रो भयो होइन। तर एक्सपिरियन्स अनुसार हुन्छ धेरैको चाहिँ। कतिपय पेजेन्टहरूमा चाहिँ अब नराम्रो रिजल्टहरू निकाल्ने, अनि त्यसपछि झगडाहरू हुने, पैसाहरू धेरै उ गर्ने, अनि ड्रेसहरूको लागि पनि पैसा धेरै माग्ने, त्यस्तो टाइपको थियो। हाम्रो चाहिँ त्यस्तो थिएन।
अनि अब मिस लिम्बू भइसकेपछिको सम्झना लायक कुनै त्यस्तो क्षणहरू छ?
सम्झना लायक भन्नाले कति धेरै नै छ होइन। मेरो त मिस लिम्बू भइसकेपछिको एकदम स्पेसल मोमेन्ट्सहरू, त्यही बेला चाहिँ म एकदम धेरै रुएको थिएँ होइन। त्यो बेला चाहिँ अब मेरो गाउँमा बाजे बोजूले हेर्नु भएर उहाँहरू पनि रुनु भएको थियो अरे। अनि त्यो चाहिँ मलाई कस्तो स्पेसल नै लाग्छ होइन अहिलेसम्म। भन्नाले कस्तो मैले उहाँहरूलाई पनि प्राउड नै फिल गराएँ होला पक्कै पनि जस्तो लाग्छ। अनि त्यो मिस लिम्बूको बेला कस्तो भएको थियो भने मेरो अब मामा माइजूसँग धेरै कति भएको थियो कन्ट्याक्टै नभएको, उहाँहरूले पनि कन्ट्याक्ट गरेर म मेरो लागि भोट माग्नको लागि जानुभयो अरे। अनि मैले जितेपछि आफ्नो खुसी सेलिब्रेट गरेर पिकनिकहरू जानुभयो अरे। यस्तो सानो सानो कुराहरूले नै मलाई कति धेरै मन छोएको छ होइन, धेरै नै कुराहरू छ।
भन्नाले यहाँलाई चाहिँ आफ्नो त्यो कम्युनिटीबाट पनि धेरै नै सपोर्ट भएको थियो त्यो बेला?
एकदमै धेरै हो। म त जति पनि मलाई श्रोताहरूले हेरिरहनु भएको छ उहाँहरूले नै गर्दा नै म यहाँसम्म हो जस्तो लाग्छ होइन। कति धेरै नै सपोर्ट गर्नुभएको थियो, मैले सोचे पनि थिइनँ त्यति धेरै सपोर्ट हुन्छ भनेर, त्यति धेरै गर्नुभएको थियो।
मैले कहीँ कतै सुनेको थिएँ अभिषाले गीत पनि गाउँछ अरे भनेर, हो?
एकचोटि गाइसकेर एकचोटि एउटा इन्टरभ्यूमा गाइसकेर म पछुताइसकेको छु। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म, तिम्रो मायामा म डुब्न चाहन्छु, तिम्रै मायामा रम्न चाहन्छु म।
वा, यस्तो राम्रो गीत गाउने मान्छेले अनि आउँदैन भनेर हुन्छ त?
अब
मलाई त धेरै राम्रो लाग्यो। हाम्रो जो एक्सप्रेस टक हेरेर बस्नुभएको छ, पक्कै पनि दर्शकहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। मलाई चाहिँ निकै लाग्यो है, एकदम वाउ भन्ने टाइपकै छ।
नजिस्काउन।
होइन, सिरियसली भन्दैछु। ओके, र अब फ्युचरको कुरा गरौँ। फ्युचरमा अब एउटा कुशल चिकित्सक बनेर आउनेछु भन्ने अभिषाको चाहिँ लक्ष्य छ। के सम्बन्धी विशेषज्ञता हासिल गर्ने इच्छा छ?
अहिले चाहिँ फोर्थ इयरसम्म आएर पुग्दाखेरि चाहिँ मलाई दुई तिनवटा सब्जेक्ट एकदम धेरै राम्रो मन परेको छ होइन। अब डर्माटोलोजी भयो, छाला रोग सम्बन्धी होइन, अनि अर्को चाहिँ ग्यास्ट्रोइन्टरोलोजी होइन, त्योहरू चाहिँ पढ्न मन छ। अब भविष्यमा के हुन्छ थाहा हुँदैन होइन। अब पछि पनि अब यो कम्प्लिट हुन्जेलसम्म अर्कै केही पढ्न मन लाग्ला, तर जे पढे पनि त्यसमा दक्षता हासिल गर्न चाहिँ मन छ।
अब व्यक्तिगत कुराहरू पनि गरौँ। अब यति सुन्दर हुनुहुन्छ, रिलेसनसिपमा हो कि होइन?
होइन।
होइन, भ्याकेन्सी जे होस् एनाउन्स गर्दा हुन्छ।
भ्याकेन्सी त्यस्तो होइन, अब पढाइतिरै फोकस गर्नुपर्छ।
मिस लिम्बू भइसकेपछि प्रेम प्रस्तावहरू पनि आयो होला नि त?
अब त्यस्तो प्रेम प्रस्ताव भनेपछि भन्नाले हजुर, मेरो के भन्ने होइन, होस्, त्यस्तो प्रेम प्रस्ताव भनेर चाहिँ आएन होइन। तर धेरैजनाले चाहिँ अब म तपाईँको गुड वेल विसर हो भनेर चाहिँ भन्नुभएको थियो।
भन्नाले त्यस्तो केही अब गिफ्टहरू पठाउने ओर्ने
त्यस्तो भएको थिएन, बरु स्विट भिडियोजहरू चाहिँ पठाउनु भएको थियो होइन, अनि मेसेजेसहरू एकदम राम्रो राम्रो मेसेजेसहरू पठाउनु भएको थियो।
भन्नाले एउटा अनि चाहिँ अभिषाको एउटा भविष्यको चाहिँ होला नि त, मेरो अब हुनेवाला अथवा होइन साथी यस्तो होस् भन्ने केही छ त्यस्तो प्लानिङ?
त्यस्तो भन्नाले आफ्नो प्रोफेसन बुझ्नु पर्यो होइन। मलाई अब मिडियातिर अनि डक्टरी लाइनलाई एकदम प्यारलली लानुपर्छ भनेर मेरो सोच त्यतिखेर पनि थियो भने चाहिँ जो मान्छे हुन्छ उहाँले चाहिँ सपोर्ट गर्नु पर्यो।
भन्नाले त्यस्तो कोही हुनुहुन्छ भने चाहिँ हो?
अहिले होइन, अलिक पछि।
भन्नाले पढाइ सकिसकेपछि हो?
खै अब।
र दर्शकवृन्दहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाइवे नेपालको हाइवे एक्सप्रेस टक र मेरो साथमा हुनुहुन्छ मिस लिम्बू 2017 को विजेता अभिषा फुदोङ लिम्बू। हामी उहाँसँग रमाइलो अन्तरङ्ग कुराकानी गरिराखेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लागिराखेको छ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, नभए हाम्रो अफिसियल फेसबुक पेजमा गएर तपाईँहरूले चाहिँ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। अभिषा, कस्तो लागिराखेको छ?
अहिले त चिसो छ, हावाहरू चलिरहेछ, राम्रो मौसम लागिरहेछ।
चिसो चिसो छ है। अहिले पढाइतिर इक्जाम नै चलिरहेको हो, त्यही भएर मैले धेरैचोटि ट्राई गरेँ अभिषाको इन्टरभ्यू राख्छु भनेर, टाइम मिलाउन अलिकति गाह्रो भयो है।
एकदम। हजुर, अब एक्जाम नै त भनेर डिस्ट्र्याक्सन्स हुन्छ नि त वान काइन्ड अफ, त्यही भएर चाहिँ।
फ्यामिलीले के भन्नुभएको छ? अब तिमी चाहिँ यो मोडलिङ क्षेत्रलाई नि सँगसँगै लग भन्नुभएको छ कि पहिला पढाइ कम्प्लिट गर अनि त्यसपछि चाहिँ तिमीलाई जे इच्छा लाग्छ त्यही गर, के भन्नुभएको छ फ्यामिलीबाट?
अब मेरो मम्मी बाबा चाहिँ यस्तो हो, अब पढाइ जबसम्म ह्याम्पर हुँदैन तबसम्म चाहिँ जे गर्नु मन लाग्छ गर भन्नुहुन्छ भन्नाले यस्तो कुराहरू चाहिँ। अनि तर कतिपय कुराहरूमा चाहिँ मोडलिङको अफरहरू कुनै कुनै आउँदाखेरि मम्मी बाबाले नाइ पनि भन्नुभएको छ, सिधै छोरी कुरा नगर नगर भनेर पनि भन्नुभएको छ। अनि उहाँको डिसिजन मैले पनि एक्सेप्ट गर्छु अनि मेरो डिसिजन उहाँहरूले पनि एक्सेप्ट गर्नुहुन्छ।
अनि अब म्युजिक भिडियोमा काम गरिसकेँ भन्ने कुरो आयो, कुन थियो, कुन गीत थियो,
अहिले रिलिज भएको छैन। अनि त्यसपछि गीतको टाइटल भनेको चाहिँ अब लिम्बू भाषामा हो, तर पछि आएपछि भनौँला नि।
कस्तो रह्यो अनुभव म्युजिक भिडियोमा काम गरिसकेपछि?
एकदम राम्रो राम्रो डिरेक्टर कोरियोग्राफर हुनुहुन्थ्यो होइन, सरहरू हुनुहुन्थ्यो, त्यही भएर मलाई एकदमै नै सजिलो भयो होइन। उहाँहरूको गाइडेन्समा एकदम एक्सपिरियन्स्ड हुन्छ नि, दशक हुन्छ नि, डिकेड्सदेखि काम गर्नुभएको मान्छेहरू हुनुहुन्थ्यो, त्यही भएर मलाई एकदमै सजिलो भयो।
कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा चाहिँ अभिषालाई भन्न मन लागेका अथवा तपाईँको कम्युनिटी अथवा हाम्रो च्यानल हेरेर बस्ने दर्शकहरूलाई अन्तमा केही भन्न चाहनुहुन्छ?
म त श्रोताहरू जो जसले हेरिरहनु भएको छ, एकदम धेरै धन्यवाद मात्र भन्न चाहन्छु। अब धन्यवाद पनि सानो शब्द हुन्छ होला उहाँहरूको म प्रतिको सपोर्ट देखेर होइन। अनि हजुरलाई पनि thank you भन्न चाहन्छु। अनि यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। अनि यसरी नै अब एकअर्कालाई सपोर्ट गरेर नै अगाडि बढ्नुपर्छ। खुट्टा तानेर एकअर्काको खुट्टा तान्ने, एकअर्कालाई जज गर्ने, अनि कलाकारिता क्षेत्र नराम्रो भन्ने त्यस्तो बानीहरू चाहिँ अहिलेदेखि नै हटाउनुपर्छ जस्तो लाग्छ। धन्यवाद, सेवारो।